मङ्सिर 11 गते एकदमै शुभ दिन परेको छ। कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। यो भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। त्यस दिन मोक्षदा एकादशी परेको छ, सँगै त्यसै दिन अझै श्री गीता जयन्ती पनि परेको छ। ओहो, यो भन्दा शुभ दिन अरू के हुन सक्छ? भगवान विष्णुलाई पनि त्यस दिन हामीले पूजा गर्न पाइयो आनन्दले, अनि फेरि श्रीकृष्ण भगवानलाई पनि मजासँग साधना गर्न पाइयो। भनेपछि त यो दिन जस्तो शुभ दिन प्राय कमै हुन सक्छ है। ख्याल गर्नुहोला, हाम्रो मङ्सिरको 15 गते सोमबारको दिन हो, अझै त्यस दिन सोमबार पनि परेको छ। अनि भनेपछि त अझै पनि शिवजीलाई पनि एकदमै आराधना गर्न मिल्ने दिन छ। भनेपछि यो तिनटै भगवानहरूलाई हामीले मजाले आराधना गर्न मिल्यो। विशेष त हजुरहरूले मोक्षदा एकादशी सम्बन्धी अब व्रत कसरी गर्ने, पूजा कसरी गर्ने, सँगै के खाने के नखाने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युबमा राख्नेछु। र गीता जयन्तीमा के गर्ने, कति अध्याय गीता पाठ गर्ने, यी सम्पूर्ण कुराहरू पनि म भन्नेछु। तर योभन्दा विशेष जानकारी हजुरहरूलाई म के दिन, अहिले सामान्य रूपमा के जानकारी दिन्छु भने मङ्सिरको 15 गते घरमा सकेसम्म गीता पाठ गराउनुहोला, अनि भगवान विष्णुको पनि शालग्रामको पनि पूजा गर्नुहोला, शिवलिङ्गको पनि त्यहाँ पूजा गर्नुहोला, जलहरू चढाउनुहोला, किनकि सोमबार पनि एकादशी पनि सँगै श्री गीता जयन्ती पनि हो। यस्तै भिडियो हेर्नका लागि मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ र हजुरहरूले विस्तृत जानकारीका लागि शास्त्री सन्तोष युट्युब च्यानल हेर्न चाहिँ नभुल्नुहोला। राधे राधे।